भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसी, आहै स्वर मिलाइकन देउसी, आहै वर्षै दिनको देउसी, आहै चाडैमा देउसी, आहै परम्परा देउसी, आहै रीति संस्कार देउसी, आहै जोगाउनलाई देउसी, आहै टाढैदेखि देउसी, आहै रातो माटो देउसी, आहै चिप्लो बाटो देउसी, आहै लड्दै पढ्दै देउसी, आहै काठमाडौँकै देउसी, आहै केन्द्रबिन्दु देउसी, आहै चाबिल स्थित देउसी, आहै सुर्खेतबाट देउसी, आहै काठमाडौँलाई देउसी, आहै कर्म फलो देउसी, आहै बनाएर देउसी, आहै बस्ने सबको देउसी, आहै मेहनतले देउसी, आहै बनाएको देउसी, आहै साझा निवास देउसी, आहै सुर्खेतीको देउसी, आहै पहिचान र देउसी, आहै सुख दुःखको देउसी, आहै एउटै खानो देउसी, आहै यसै घरमा देउसी, आहै स्वदेश विदेश देउसी, आहै हुने सबलाई देउसी, आहै सन्देश दिन देउसी, आहै सुर्खेती कल्याण देउसी, आहै समाजको निवास देउसी, आहै यो आफ्नै भवन देउसी, आहै सम्झिएर देउसी, आहै यसै घरका देउसी, आहै सपरिवारलाई देउसी, आहै आशिष दिन आहै आएका हामी देउसी, आहै यसै घरका देउसी, आहै सपरिवार देउसी, आहै मिल्दाखेरि देउसी, आहै एकताको देउसी, आहै यो नमुना देउसी, आहै साझा घरमा देउसी, आहै वर्षै पछि आहै यसै गरी देउसी, आहै सुर्खेत बन्ने देउसी, आहै सुर्खेत हुर्की देउसी, आहै काठमाडौँ आका देउसी, आहै सबै जनको देउसी, आहै एउटै छानामा देउसी, आहै यो पर्वमा देउसी, आहै सबै नाच्दै देउसी, आहै सबै गाउँदै देउसी, आहै स्वदेश विदेश देउसी, आहै हुने सबलाई देउसी, आहै यो हाँसो खुसी देउसी, आहै दिनका निम्ति देउसी, आहै आज पनि देउसी, आहै आएका भाइ हो देउसी, आहै आएका भाइ हो देउसी, आहै इन्द्रेणी टोली देउसी, आहै झापादेखि आहै दार्चुलासम्म देउसी, आहै सप्तरीदेखि देउसी, आहै हुम्लासम्म देउसी, आहै सबैतिर देउसी, आहै सन्देश पुगोस् देउसी, आहै भन्दै आएका को रेलीमै देउसी र भैलो सबै मिली गर्ने हो रमाइलो। वर्ष दिनको देउसी भैलो खेल्दै खेल्दै आयो सुर्खेती कल्याण समाजको यो ठुलो भवनमा देउसी खेल्न लाग्यो। स्वदेशमा विदेशमा बस्ने तपाईँ समस्त दर्शकहरूमा यही सन्देश दिन्छौँ। हरेक नेतृत्वदेखि हरेक ठाउँ ठाउँमा हामी नयाँ नयाँ सन्देश दिन हिँड्छौँ। परार परार हामीहरू पोहोर परारदेखि संविधान बनाऊ भनेर देशैभरिका नेतृत्वसँग बार बार देउसी खेल्दै गइन्थ्यो। त्यतिखेर भने संविधानमै सबैजना केन्द्रित भइन्थ्यो।
देशमा संविधान निर्माणपछि संविधान कार्यान्वयनका लागि देशमा खबरदारीका लागि हामी देउसी भैलोलाई इन्द्रेणी ग्रुपले अहिले मनाउन आछ। यतिखेर सुर्खेती कल्याण समाजको पौरखले बनेको घरमा सबै सुर्खेतलाई राखेर काठमाडौँ चाबेल स्थितको आफ्नै निवासमा रमाइलो गर्न लाग्छ। सुर्खेती कल्याणका सबैजनाको मेहनत र पसिनाले हजुर यत्रो ठुलो पान्तले दरबार भएको छ। सुर्खेती कल्याणका सबैजनाको मेहनत र परिश्रमले हजुर यत्रो पान्तले दरबार भएको छ। जो जो सुर्खेती कल्याण समाजको भवनमा छन् उनीहरू सबलाई थाहा छ। देशै बनाउने अभियान यही सुर्खेती कल्याण समाजको यो नेतृत्व र यहाँ भएका सबै सदस्यबाट बुझेर सबले हाँक्नुपर्छ। आफ्नो देशलाई पनि टक्क समृद्ध बनाएर नेताले राख्नुपर्छ। सुर्खेतवासी सबैले आँटेर चाहेर सबैले एक एक रुपियाँ दुई दुई रुपियाँ उठाउँदा पनि यत्रो घर बन्दो रहेछ। हजुरहरूको पनि त्यस्तै एकता नभएर बनाउन खोजेको योजनाहरू त्यत्तिकै त्यत्तिकै छ। त्यही भएर देशका सम्पूर्ण नेतृत्वहरूलाई यस्तै सुर्खेती कल्याण समाजका सभापति अनि कार्यवाहक सभापति, पूर्व सभापतिहरू सबै मिलेर बनाए जस्तै तपाईँले देश बनाउनुहोस्, नमिलेका जनतालाई पनि टक्रकै मनाउनुहोस्। ए हाम्रो कल्याण छ हजुर यसैमा, सबै मिलौँ के गर्न देशैमा। ए देश विदेशमा भन्दैछु म आज नमुना भो सुर्खेती समाज। तिहारैमा रमाइलो गर्ने हो, आखिरी चोला सबैको मर्ने।
सुर्खेती कल्याण समाज काठमाडौँको आयोजनामा रमाइलो देउसी भैलो कार्यक्रमको लागि सुर्खेती कल्याण समाजको भवन चाबेलमा भेला भएका छौँ। यस अवसरमा यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई साथै नेपालभरिका देश विदेशमा भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दीपावली 2073 को शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण देश विदेशमा चाहिँ जति पनि चाहिँ यो इन्द्रेणी चाहिँ कार्यक्रम चाहिँ हेरेर चाहिँ बस्नुभएका आदरणीय सबै दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई 2073 सालको दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यस अवसरमा म समस्त यो श्रव्य दृश्य जसले पनि हेर्नु भएको छ, सुन्नु भएको छ, तपाईँहरू सबैलाई पनि सुर्खेती कल्याण समाजको तर्फबाट, सुर्खेती परिवारको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि शुभकामना व्यक्त गर्छु।
यो चाडलाई जसले आत्मसात गरेर आफ्नो पर्वलाई उत्साहपूर्वक मनाइरहनु भएको छ उहाँहरूका लागि हाम्रो सुर्खेती कल्याण समाजको तर्फबाट र हामी समग्र सुर्खेतीवासीहरूको तर्फबाट म यो टेलिभिजन हेरिराख्नुभएका समग्र दर्शकवृन्दहरूमा, देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सबै दर्शकहरूप्रति यो चाडपर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण सुर्खेती समाजका दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरूलाई दीपावलीको उपलक्ष्यमा सबैलाई मेरो हार्दिक हार्दिक मङ्गल्य कामनाका साथै नमस्कार टक्राउँछु।
समस्त देश विदेशमा रहनुभएका महानुभावहरूलाई संस्थाको तर्फबाट, समाजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
सुर्खेतबाट काठमाडौँ आएर चाहिँ एउटा समाजको सुर्खेती जस्तै अरू जिल्लाको चाहिँ यस्तो घरै भएर यस्तो चाहिँ रचनात्मक क्रियाकलापहरू गरेको जस्तो मलाई लाग्दैन। हामी यसमा अग्रणी छौँ र यसको चाहिँ अब धेरै हुनुहुन्छ तर विशेष गरी चाहिँ विष्णु अङ्कललाई जान्छ जस्तो लाग्छ उहाँको यो नेतृत्व। र यो अवसरमा अलिकति समय दिइहाल्नुभयो। म सम्पूर्ण सुर्खेतीहरू, काठमाडौँमा बस्ने सुर्खेतीहरू, सुर्खेतमै बस्ने सुर्खेतीहरू र देश विदेशमा छरिनुभएका सम्पूर्ण नेपालीहरूलाई तिहारको यो दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।